ल यहाँ चाहिँ म्याडमले देख्नुहुन्छ बिस्कुट पनि लिइसक्नु भएको छ। कतिवटा अरे? 16 17वटा, 17 17वटा हो, सबै 17 17वटा छ।
17वटा।
अनि हामीले त्यहाँ फ्रुटी लिग्यौँ अनि बिस्कुट लिग्यौँ। है लिनु बुवा, रिसाउनु भएको छ मसँग? राख्नु है हजुरको लागि सानो उपहार है छोरोकोबाट। यस फेरि पनि हेलो एन्ड नमस्ते,
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ।
सन्चै छ।
सो गाइज, अनि आज चाहिँ एनिभर्सरीको भोलिपल्ट, किन भन्दाखेरि चाहिँ हामी चाहिँ हिजो एनिभर्सरीको दिन चाहिँ एक ठाउँ जान भ्याएनौँ, केही कामहरूले गर्दा। एनिभर्सरी उता मन्दिरहरू गइयो अनि दिउँसो फ्यामिलीहरू अलिअलि घुम्न जाँदा यताउति गर्दाखेरि अनि सामानहरू बनाउँदाखेरि चाहिँ जान भ्याइएको थिएनौँ। तर एनिभर्सरीको स्पेसल दिनमै दिउँला, सबै परिवार भएर उतो गरौँला भनेको थियो, तर त्यो बेला चाहिँ जान पाइएन। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ?
वृद्धाश्रम।
आज चाहिँ हामी वृद्धाश्रम जाँदैछौँ, सबै फ्यामिली भएर सबैजना भएर देख्न सक्नुहुन्छ। अनि यहाँ नितु पनि रेडी भइसकेकी छिन्, हाम्रो पक्षावास पनि रेडी भइसकेकी छिन्, मम्मी पनि यहाँ रेडी हुनुभएको छ। इची बेबी गुड मर्निङ, हामी मेरो छोरीले कति लामो देखेको भइ आज। अनि एलेक्स सर बिग फ्यान, यस्तो गर्नु न, यस्तो राम्रो देखिन्छ कि तपाईँलाई त। किन आज मेरो छोराले फेरि मैले भ्लग स्टार्ट गर्नु एकदम लजाउँछ, नितुले भ्लग स्टार्ट गर्ने बेला चाहिँ एकदमै धेरै बोल्छ। अनि हिजो चाहिँ हामी किन भ्याएनौँ जान खास?
हिजो हामी मन्दिरबाट आउँदा नि ढिलै भयो, अनि घरमा यताउति गर्न लायौँ, अनि सबैजना थाकेको थियौँ नि त। अनि घरमा कामहरू गर्दाखेरि अब राति राति परेको थियो, त्यही भएर चाहिँ जान भ्याएन, त्यही भएर चाहिँ आज जान आँटेको।
आज चाहिँ हामी जाँदैछौँ। अनि आज चाहिँ पोखरामा देख्न सक्नुहुन्छ यस्तो हेभी यो के भन्छ यो हावा चलिरहेछ आज चाहिँ। अनि पानी चाहिँ एकदमै धेरै ठुलो पर्ला जस्तो छ आज। हिजो अस्ति चाहिँ उता मासतिर चाहिँ असिना परेको थियो, यता नि त्यति, यता चाहिँ अलिअलि चाहिँ परेको थियो, त्यति धेरै परेको थिएन। अनि यहाँ सामान देख्न सक्नुहुन्छ हाम्रो सबै।
अझै लिने छ दोकानमा।
ए हो, अझ के के लिन्छ?
यहाँ लौ नि, यो तपाईँले यो खामहरू भयो।
सो त्यो हो गाइज। अनि यहाँ तपाईँहरूलाई म देखाइन्छ है त, ल लिउ त तिमीले, म यहाँ देखाइन्छु। यहाँ चाहिँ हामीले चाहिँ बुवा आमाको लागि थोरै, धेरै नसके पनि जति जति सकिन्छ खाममा चाहिँ अलिकति पैसाहरू पनि राखेको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले बुवा आमाको लागि। र यहाँ चाहिँ हामीले कपडाहरू राखेको छौँ आमाहरूको लागि, देख्न सक्नुहुन्छ।
मलाई त उडाउँछ।
ए बुवाहरूको लागि यहाँ, अब आमाहरूको लागि चाहिँ यहाँ झोलामा छ।
बुवाको लागि त्यो ट्र्याक टी-सर्ट।
सो त्यति केही दिन नपाए पनि यो एनिभर्सरीको बेला हामी जान्छौँ भन्थ्यौँ, अलिकति थोरै केही कारणले गर्दा भ्याइएन। अनि सो थोरै थोरै आमाहरूको लागि चाहिँ हामीले सामानहरू लेखिदिएको थियौँ। पहिला हामी ज्वाइँको बर्थडेमा पनि हामी वृद्धाश्रम गएको थियौँ नि त। अनि ज्वाइँले पनि एउटा लेसन सिकाउनु भएको थियो क्या, सबैलाई बोलाएर रमाइलो गरेर दाइ उतो गरेर खानुभन्दा बरु आमा बुवालाई जति हुन्छ थोरै हेल्प गर्न पायो भने पनि मन खुसी हुन्छ, रमाउँछ भन्नुभएको थियो नि त। अनि सो हामीले चाहिँ यति सामानहरू राखेको छौँ। बाबु चाहिँ आज जान पाउनु भएन, बाबु पनि जान पाउनु भएको अझै रमाइलो हुन्थ्यो।
अझै सामान लिनै छ किरानामा।
यहाँ चाहिँ खाताहरू छ अनि अलिअलि सामानहरू पनि जुसहरू के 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 हुन्छ, तिनीहरू चाहिँ हामी लिएर सबैजना भएर चाहिँ परिवार भएर जान्छौँ। आज चाहिँ अलिकति यो हेभी रेनले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भइरहेको छ कि गाइज। रेन त पानी त परेको छैन, तर पनि भन्न खोजेको।
गाइज हामीले चाहिँ अब स्पेसली बुवाहरूलाई चाहिँ अब ठिक हुन्छ नि त, अनि त्यही भएर चाहिँ यो खालको ट्र्याक पुमाको अनि टी सर्ट हिँडालिदिएको छौँ के सबैलाई चाहिँ।
ए ए ट्र्याक र टी सर्ट सेट हो।
ट्र्याक र T shirt set set set. आमाहरूलाई पनि, दिदीहरूलाई टप्स र सुरुवाल, आमाहरूलाई पनि सबैलाई हिँडाल्दै।
वा ल, सो त्यो गाइज हामीले चाहिँ अस्ति गएर लिएको थियौँ सामान, यो धेरै पहिला लिएर राखेको थियौँ, तर अलिकति केही कारणहरूले गर्दा जान पाएको थिएन। अब चाहिँ जान लागेको छौँ सबै परिवार भएर, देख्न सक्नुहुन्छ। अनि लक्ष्मी पनि उहाँ भान्जालाई चाहिँ पुरै ओढाएर घाटघुट पारेर आएको छिन्। मेरो भान्जालाई फेरि जालो वालो हैलान्छ, मेरो भान्जालाई कति लामो झिकेको भइ आइटममा। गाइस रुँदै रुँदैन भान्जा चाहिँ के हो के हो खोइ, आबाट यहीँ पनि गर्दैन ऊ पनि गर्दैन। अरे हामी यहाँबाट हिँडेर गयो भने पुगिन्छ होला त। अँ त नि उता पुरै गाडीमा मस्त चढ्न खोजिरहेको छ सोल्टी त। सो मैले चाहिँ गाडी ननिकालेको अलिक धेरै नै भयो, गाडी चाहिँ अहिले लिएर हिँडेको छैन यो रिसेन्टली टाइममा चाहिँ। आइजुल यी मिनी बेबी बेबी यति खुसी हुन्छ नि, यति लाम्बी चिन्नी भाइ। सो त्यो गाइज अब चाहिँ सबैजना भएर चाहिँ हामी जाँदैछौँ पक्षबाब देख्नुहुन्छ सबै सामानहरू लिएर चाहिँ। सो अलिकति आमाहरूलाई केही गर्न पाएँ। अब जो थिए त्यहाँहरू त अब त्यो जुन मान्छे छोडेर गएका छन्, जे गरेर गएका छन्, त्यहाँहरूलाई त म जिन्दगी मान्दिनँ होइन। आफ्नो आमा बाउ छोडेर हिँड्नु सक्नु भनेको त आमा थैत त्यस्तो नि मान्छे हुन्छ नि यार। के ए आमा त्यत्रो बच्चादेखि हुर्काएर होइन तिमी उतो नहुने बेला, अनि जब तिम्रो आवश्यकता आमा बाउलाई पर्दाखेरि चाहिँ तिमी सँगै छैनौ क्या है। थट होइन क्या, जस्तै वृद्धाश्रममा आमा बुवा हुनुहुन्छ नि त, अनि के
बिचरा चाहिँ कति खुसी हुँदै भन्नुहुन्छ, त जत्रो मेरो छोरी छ छोरा छ भन्ने है।
अनि नाति नातिनीहरू छन्, कस्तो त्यो रङ्गमनले कसरी भन्नुहुन्छ, अनि त्यो सम्झिँदाखेरि चाहिँ एकदमै नरमाइलो लाग्छ क्या।
कति खुसी हो मेरो नाति नातिना भइसक्यो।
अब केही कुराहरू सुनेर केही कुराहरू गरेर चाहिँ सकेसम्म आफ्नो आमालाई चाहिँ कहिले पनि नछोड्नु होला। किन भन्दाखेरि तपाईँ जब यो धरतीमा हिँड्नलाई सक्षम हुनुहुन्थेन होइन, आफ्नो कसैको तपाईँसँग सहारा थिएन, त्यो बेला तपाईँको आमा बुवा हुनुहुन्थ्यो क्या। त्यो भएको कारणले गर्दाखेरि कहिले पनि त्यस्तो गर्न चाहिँ हुँदैन है, प्लिज नगर्नु होला भन्न चाहन्छु म। यति यत्रो यत्रो सिकाउँदा सिकाउँदा पनि त्यो गऱ्यो भने फेरि।
तँलाई थाहा हुन्छ।
सो त्यही हो गाइज, अब चाहिँ हामी यहाँ पसलमा आएको छौँ। पसलमा पनि अलिकति सामानहरू लिन छ। यहाँ त कति हो सामान, ल अलिकति सामानहरू लिएर जानुपर्ने हुन्छ सामान चाहिँ। अनि यहाँ हाम्रो भान्जा बाबु फेरि आज चिसोमा अलिकति नदेखियौँ हामीले, अनुहार नदेखाऊँ भनेर भाइरल हुन्छ भनेर चाहिँ उहाँले अनुहार पनि देखाउनु भएको छैन। ल यहाँ चाहिँ म्याडमले देख्नुहुन्छ बिस्कुट पनि लिइसक्नु भएको छ। कतिवटा अरे? 16 17वटा, 17 17वटा हो, सबै 17 17वटा छ।
17वटा।
अनि हामीले त्यहाँ फ्रुटी लिग्यौँ अनि बिस्कुट लिग्यौँ अलिअलि, अब जति सकिन्छ त्यति गर्नु त हो नि। सक्यो, जाउँ अब।
एउटै रहन्छ जुस भनेको।
जुस अब जुन जुन भयो नि हुन्छ। ओइ त्यो चिया तिमीलाई एलेक्स, यिनीहरू दुईजना सबैभन्दा फटा, एलेक्स पनि फटा, यो इच्छा पनि एकदमै फटा छन् है। यो तिमीहरू चल्ने एकदमै यो नराम्रो बानी हो।
त्यही कपडा माथि माथि
बिस्कुट चाहिँ यहाँ हामीले सबै खाजाहरू सामानहरू चाहिँ लिइसकेको छौँ। अनि यहाँ मोटीलाई देख्न सक्नुहुन्छ, उहाँको ज्यानको प्रयोग गरेर चाहिँ यो सामान उचालेर लिएर हिँड्नु भएको छ उहाँले चाहिँ।
अरू कहाँ कहाँ हालौँ, यता काँधमा नि हालौँ।
अनि तपाईँलाई चाहिँ खास यो के हो, यो तपाईँलाई यो सुत्ने बानीले नछोड्ने हो कहिले पनि?
टाइम टेबलमा आफू यता आउनु हान्दैन हाम्रो दाइलाई, कस्तो हो र, टिकट गर्नु पर्दैन।
टाइम टेबलमा उठ्ने बानी नै छैन गाइस यो मोटीको, प्लिज भनिदिनु होला।
टाइम टेबलमा उठेर खाना खाएर भाँडा धोएर सब गरेर भ्याइसक्यो। देख्नु भयो नि म छिटो आएँ।
त्यो 11 कि 12 बजे उठेको थियो मोटी चाहिँ, अनि बल्ल उठेर 12 बजे उठेर भर्खर आउँदैछिन्, मुख पनि नधोइकन आइरहेको छिन् गाइस, देख्न सक्नुहुन्छ।
चाहिने बोल्ने जति बेला पनि यी 12 बजी भ्याउनुको 7 बजिरह हेर्नु।
उहाँलाई चाहिँ प्लिज सम्झाइदिनु होला, कमेन्टमा गाली गरिदिनु होला सबैजनाले, मोटी तिम्रो यो भएन अलिक छिटो उठ प्लिज भन्नु होला। उहाँको भ्लग हेर्नु तपाईँहरूले स्टार्ट पनि लगभग राति 5 बजे हुन्छ, हो कि नै?
होइन, उसको भ्लग 6:30 बजे आउने हो, 6 बजे स्टार्ट गर्ने, 6:20मा भ्याउने अनि 36मा अपलोड गर्ने एडिट गरेर।
यी हेर्नु हाम्रो जस्तो कति नेचुरल छ अहिले। तपाईँहरू हेर्नु त आफै हेर्नु त मौसम कति कति बजे जस्तो लाग्छ तपाईँहरूलाई?
अहिलेको मलाई चाहिँ कति बजे भन्दा चाहिँ 7 बजिरह।
12
ए 7 बजे? 7 त होइन, 12 1 त 12 12 कम समथिङ त्यस्तै बज्यो होला।
7।
अनि सो हामी चाहिँ यहाँ आइसकेको छौँ, देख्न सक्नुहुन्छ अहिले चाहिँ यो ट्याक्क देख्न सक्नुहुन्छ।
ए ट्याक्कै 12:08 भएर।
नमस्ते, हो उहाँबाट आमा आउनुभयो।
किन
यहाँ फाइनल्ली हामी चाहिँ आइसक्यौँ। अब चाहिँ आमा बुवालाई भेट्नलाई सबैजनालाई। हामी आइरहेको छौँ नि त बेला बेला भनेर।
हामीलाई चिनेर।
फाइनल्ली आइयो। अब चाहिँ यहाँ चाहिँ आमा बुवालाई अलिअलि सामानहरू लिएर यताउति गरेर हामी चाहिँ निस्किन्छौँ। हिजो आउन पाएको भए एकदमै स्पेसल हुन्थ्यो, तर हाम्रो लागि उहाँहरूलाई भेट्नु भनेको सधैँको दिन नै स्पेसल हो क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ
गाइस सबैजना चाहिँ आइसक्यौँ हामी यहाँ। अनि दाइहरू चाहिँ त्यहाँ इन्ट्री गर्नुपर्छ नि त, त्यो अब केही हुन्छ यहाँको रुल्सहरू, त्यो इन्ट्री गर्नुपर्ने रहेछ। सो त्यहाँ भएर दाइहरू चाहिँ त्यहाँ इन्ट्री गर्दै हुनुहुन्छ, म चाहिँ ब्याकबाट भिडियो बनाउँदैछु। सो सबैजना आउनुभयो, यता बुवाहरू हुनुहुन्छ, आमाहरू पनि हुनुहुन्छ, यता पनि सबैजना हुनुहुन्छ। अनि हाम्रो गाइजहरू चाहिँ उहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
के छ नि तपाईँको हालखबर? जाडो भयो? सरी है, ढिलो भयो आज।
सो गाइज हाम्रो सबैजना चाहिँ उहाँ हुनुहुन्छ।
ए हो, बेसन किन नबोले? बोल्नु पर्दैन? बोल्दै बोल्दैन।
निते चाहिँ गन्दैछ त्यो।
हो, ल ल ए हुन्छ, ल यतै बस्नु।
सो गाइज यताबाट चाहिँ स्टार्ट, यहाँ बुवाहरू हुनुहुन्छ, अनि यता पनि बुवाहरू, आमाहरू पनि सबैजना हुनुहुन्छ।
नभ्याएको कारणले गर्दाखेरि, त्यो दिनले गर्दाखेरि नभ्याउँदाखेरि चाहिँ आज चाहिँ
दाइलाई
भिडियोलाई अगाडि बढाउनुभन्दा अघि हजुरहरूलाई म यस्तो इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरूले विभिन्न किसिमको गेमहरू हेर्न र खेल्न पनि सक्नुहुन्छ, जस्तै फुटबल, क्रिकेट अनि लाइभ गेमहरू पनि। मैले दिएको स्क्रिनको नाम युज गर्नुभयो भने चाहिँ तपाईँहरूले थुप्रै बोनस पनि पाउन सक्नुहुन्छ। र थप जानकारीको लागि चाहिँ मैले तपाईँहरूलाई कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, गएर चेकआउट गर्नुहोला। इन्जोय।
नानी यता बस्थ्यो न, आऊ म उचालेर लैजान्छु। यहाँनिर ऊ बस्ने ठाउँ छ। ऊ कुर्सी खाली छ, हिँड्नु त, म लैजान्छु। सक्दैन। ऊ यहाँ छेउमा बस्नु न, त्यता छेउमा।
इन्ट्री भयो उहाँको। स्वागत छ तपाईँलाई।
ल ल, हिँड्नु त, म लैजान्छु हजुरलाई। हो, यही कुर्सीमा बस्नु, छेउकै, यहाँ छेउको कुर्सीमा बस्नु न। ल, मलाई समात्नु है, मलाई लोटाइदिनुहुन्छ हजुर त।
जे भए पनि उहाँहरूको यति धेरै जिम्मेवारी लिएर बस्नु भएको छ, बिचरा गाह्रो त हुन्छ नि, तर कस्तो यहाँ आएपछि चाहिँ अलिकति नमजा लाग्दो रहेछ।
बाटो आउनु।
म गाइज धेरै बोल्न सक्दिनँ, उहाँहरू उहाँ हुनुहुन्छ, म के बोल्नु, एक्लै यहाँ बोल्यो भने मलाई मान्छेले पागल भन्छ।
उता बस्नु। हजुरहरूलाई पुग्दैन मलाई बस्न दिँदैन।
ठिक छ।
नाम त थाहा। ए तल लेखिदिउँ।
आइयो।
उहाँमा चाहिँ एकदमै उस हुनुहुन्छ कि कस्तो मजाले बोल्नुहुन्छ।
ल बस्नु अब।
बोल्नलाई बिचरा सबैजना बोल्नुहुन्छ, तर अब कोही चाहिँ बोल्नु हुँदैन। अनि एकजना अञ्जली भन्ने चाहिँ उहाँ चाहिँ एकदमै बोल्छिन् हामी आउने बित्तिकै।
एकछिन एकछिन लाइनमा बस्नु, बुवा बस्नु।
नै चाहिरहेको छु त फेरि अरू बेला
ए हो र।
भयो भने त फेरि सोध्नु। आमा
बस्नु।
हजुरहरूलाई बस्नलाई पुगेन।
होइन, ठिक छ। हामी त एकैछिन बसेर आमा बुवालाई भेटेर आज थोरै टाइम मिलाएर अस्ति आउन पाइएन स्पेसल दिनमा।
फेरि आउँछ। हजुर दुईजना यता बस्नु। यो अलि अगाडि सारिदिउँ क्या नि, हजुरहरूले अलिकति भयो कि
होइन, ठिक छ।
ठेगाना यहीँको लेख्नु भएको छ कि उता?
यता यो लेखेको छ।
यहीँको लेख्यो। गरिहाल्ने कि?
ल ल।
सर्वप्रथम सम्पूर्णलाई नमस्कार। आज मिति 2082 साल 12 महिना 1 गतेका दिन पोखरा लेकसाइड निवासी हाम्रो आदरणीय सर म्यामको चाहिँ अस्ति परेको वैवाहिक वर्षगाँठको उपलक्ष्यमा यस नीलसागर सेवा आश्रममा रहनुहुने बुवा आमाहरूको लागि लत्ता कपडा, नास्ताको सामग्रीहरू ल्याइदिनु भएको छ।
हजुर।
त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको वैवाहिक सम्बन्ध अझै समृद्धि हुँदै जाओस् भन्ने कामना गर्दछौँ तुलसीसागर सेवा आश्रमको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि। आजको कार्यक्रमको उद्घाटन गरिदिनका लागि अगाडिबाट यो दीपलाई प्रज्वलित गरेर यस कार्यक्रमको शुभारम्भ गरिदिनका लागि सर सन्तोष दवारीज्यूलाई र म्याम अनिता दवारीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
ल आउनुभयो।
त्यसलाई चाहिँ बल्ब सारिदिनु, म छोडिदिन्छु। लाइट गर्छु तर हावा लागेको छ। एकैछिन बोले नि भइहाल्यो। ठिक छ, एकछिन बोल्नु।
सकेसम्म निक्न नदिउँ न।
त्यसलाई तल राखिदिने कि? हावा लाग्यो नि। ल भइहाल्यो। Thank you. ताली सबैजना। आमाले ह्याप्पी बर्थडे भनिदिनु।
ठिक छ।
यो बातीलाई तल राखिदिनु एकछिन।
हस् हस्।
अस्ति नै एकचोटि आगो लागि भएको यस्तै पुरानो प्लास्टिकको थियो टेबल, त्यहाँ जलेर आएछ कि हामीलाई थाहै नभएर। त्यसले बल्ल बनाउँदा बनाउँदा हामीले चाहिँ चन्दनको टिका लगाउनु लगाएको थियो।
ठिक छ।
एनिभर्सरी भन्ने पनि थाहा थिएन, यतिकै डोनेसन गर्न आउनुहुन्छ होला सोचेको।
हुन्छ, ठिक छ।
हजुरहरूले सोचेको आँटेको सबै कामनाहरू चाहिँ पुरा होस्, भगवान्ले पुरा गरिदिउन्। उन्नति होस् हजुरलाई, अझै प्रगति उन्नति हुँदै जाओस्, हजुरहरूको शुभकामनाहरू गर्नेछौँ।
नि लगाइदिनुहोस् ल, एकदम बाबालाई लगाइदिनु। अहिले चाहिँ हामीसँग कि लगाइदिनु भएन, पछि अर्कोचोटि गाडी लगाएर।
ए हुन्छ, हस्। शिरफुल कमला शिरैमा।
सानीलाई लगाइदिउँ।
हुन्छ हुन्छ।
नमस्कार गर। नमस्ते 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 गर।
कति राम्रो देखेको मेरो कान्छो छोरीलाई।
पहिला यता लगाइदिने त। नमस्ते thank you भन, नमस्ते।
साथीहरूलाई कृष्ण बोलिरहनु नमस्ते भन्नु।
नमस्ते गर ल। होइन नि, लाज मान्दो रहेछ त, बोल्दै बोल्दैन।
अँ, बोल्दै बोल्दैन, घरमा त्यस्तै छ भने एकरो हुन्छ।
के लिन आएको नि भनेको बोल्दै बोल्दैन। कोहीसँग नि हुन्छ। चियापत्ती हो कि के को लिन आएको?
खाइन्छ ल। फेरि आरामै हुनुहुन्छ?
बाबुधरि कु कु गरिरह नि त। ल हेर, ल हेर, हेर हेर गाइज, गर्छ देखिए। सो गाइज, त्यहाँ चाहिँ सबैजनाले जोस के भन्छ अरे, अलिकति हामीले घरबाट प्याकिङ गरेर ल्याएको थिएनौँ नि त त्यो सामानहरू चाहिँ, मतलब लुगाहरू चाहिँ प्याकिङै थियो, बट त्यो खानेकुराहरू चाहिँ अलिकति हामीले अघि भर्खरै लगेको, त्यो भएर अलिकति झ्याउ भयो नि त। अनि त्यो भएर चाहिँ उहाँहरूले हाल्दै हुनुहुन्छ। अनि जोस खुसी लाग्दो रहेछ कि गाइज यहाँ आएर है, यसरी त्यो खुसीको व्यक्ति नहुँदो रहेछ कि। हामी अस्ति फर्स्ट टाइम आउँदा पनि एकदमै धेरै खुसी लागेको थियो, अहिलेको टाइम आउँदा नि। हेलो भन न, हेलो।
अहिले छैन, अहिले
उनी चाहिँ एकदमै गुड छिन् गाइज, कति मजाले बोल्छिन्, हामीलाई देख्ने बित्तिकै बोलाउँछिन् कि बाटोमा अस्ति हामी आएको थियौँ अनि कस्तो मजाले बोलाइछिन् कि।
फोटो होइन।
त्यो विभूति चाहिँ दिइदिनु न नानीले।
ल ल ल, फर्स्ट अफ अल हजुरलाई यो हाम्रो तर्फबाट सानो सिप है, धन्यवाद।
हस्, धन्यवाद।
ल अब
बाबाहरूको चाहिँ यहाँ छ।
बाबा ल बुवा, हजुरको लागि चाहिँ एउटा थोरै ट्र्याक र ज्याकेट होस् है, लिनु। ल यो थोरै हजुरको छोरोको तर्फबाट थोरै सानो उपहार है,
के हो?
लिनु बुवा, रिसाउनु भएको छ मसँग,
होइन, रिसाउनु भएको
राख्नु है। हजुरको लागि सानो उपहार है छोरोकोबाट।
राख्नु के अहिले हजुरहरूले लगाउने।
नमस्कार बुवा, लाउनु सानो उपहार है छोरोकोबाट हजुरलाई,
अहिले राख्नु न,
लिनु ल।
बुवाहरू यहाँ भएको त मात्रै हो।
आरामै हुनुहुन्छ नि है, ठिक छ
हुनुहुन्छ माथि हुनुहुन्छ? किन नबोलाउनु? ए यो त आउनु न, त्यसरी उता बस्नुहुन्छ नि।
बुवा? ल लाउनु, तपाईँ झन् एकदम मलाई एकदम मनपर्ने मान्छे
बिचरा हिँडिराख्नुहुन्छ आमाहरू माथि हुनुहुन्छ? एकजना यता हुनुहुन्छ, एकजना उता जानुभयो।
बुवा है।
आमा अब एकजना हो? हजुर हजुर, दुईजना हुनुहुन्थ्यो, एकजना भाग्नुभयो कि ठ्याक्क अस्ति फेरि अस्ति के गर्ने भन्नुभयो है। त्यो आमा चाहिँ भित्र सुत्नु भएको आमालाई लगिदिनु त। यो भयो यस्तो भयो त्यो लैजानु। अञ्जली त्यहाँभित्र राख।
अञ्जली नाच्नुपर्छ है, हस् ओके है, हामी चाहिँ गरौँ अहिले म खोलिदिन्छु।
नमस्ते गरेको रे।
ए ल अहिले ल। सुरुमा उता गरिदिनु भयो।
दुवैजनाले सँगै देऊ न त्यो चाहिँ त्यताबाट।
मैले सिकाउनु पर्छ उहाँहरूलाई। किन यस्तो भयो?
नै कसैले टिका लगाएर दिनुहुन्छ क्या, त्यही भएर चाहिँ।
लाउनु।
होइन, केही पनि भएन।
थोरै राख्नु हजुर।
नितो सँगै बस्नु।
ए हस्, ए यसलाई मिलाउने। सरी बुवा।
ल ल, अहिले दिनु, अहिले दिनु अरे।
है। बुवा थोरै अहिले सानो छोराको तर्फबाट। सन्चै हुनुहुन्छ आमा? सन्चै हुनुहुन्छ? ए सानो राख्नु है। पैसा।
पैसा दियो।
अझै?
नै लैजानु अरे, राख्नु।
ए होइन, तपाईँ जानु न, मैले माया गरेर दिएको, पछि मलाई भेटेर दिनु है। बुवा यो सानो राख्नु है। होइन, यो राख्नु मात्र, अर्कोचोटि आउँदा छोरोलाई दिनु फेरि है। ल थोरै ल, ल लिनु।
नै नै राख्नु, तपाईँको भाग।
बुवा थोरै राख्नु है। फेरि आमा कि चाल्नु मन ल, थोरै छोरोकोबाट है।
उहाँले फर्काउनु भएको।
ए बुवा हजुरलाई थोरै है छोरो।
आमा लगिदिनु भयो त्यहाँको।
यस्तो गर्नु न हजुरले है आमालाई। मिठो हो? मिठो हो? ल एकदम खुसी लाग्यो आज आउन पाउँदाखेरि आमा बुवासँग बस्यो।
भिडियो हाम्रो रिल्समा राखौँला के।
ए, हुन्छ। हस्, ए ल हुन्छ नि एकदम। ल आउनु, आउनु, आउनु। मम्मी आउनु।
हजुरले बोलेको
हजुरले सोध्नु है।
त्यहाँबाट सुरुबाट स्टार्टिङ गरेको। हजुरहरूलाई सेवाश्रममा आएर आफ्नो एनिभर्सरी मनाउँदा चाहिँ कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ। सधैँ हामी जे इभेन्टहरू गर्दा पनि हजुरलाई एकदम सम्झिन्छौँ होइन। हजुरले पनि एकदम माया गरिदिनुहुन्छ र आमा बुवाहरूसँग बस्न पाउँदा, एउटा रमाइलो टाइम स्पेन्ड गर्न पाउँदाखेरि एकदमै खुसी लाग्छ। धन्यवाद। सधैँ सधैँ माया गरिदिइराख्नु होला तपाईँले पनि।
त्यही हो, यहाँ आउनु पाउँदा आमा बुवाहरूसँग भेट्नु पाउँदा चाहिँ एकदमै धेरै खुसी लाग्छ। सधैँ यसरी नै आमा बुवाहरूसँग खुसी साथमा बाँड्न पाऊँ, त्यही नै हो।
अब एउटा फोटो पनि खिच्छ है अहिले हामीले हजुरहरू साथी हुनुहुन्न क्या नि? सागर पोखरा छ।
हजुर।
त्यसमा चाहिँ हजुरले
ए ल हुन्छ, एड गर्छौँ हामी हजुरलाई।
अब घुमाएको भन्थ्यो नि त त्यसले त गाइज। अघिबाट गाली गर्नुभयो, कसलाई गर्नुभएको?
अनि सन्चै हुनुहुन्छ?
सानो मायाको चाहिँ त्यही भए पनि आश्रमको तर्फबाट।
ल।
हजुरहरूको चाहिँ अब अहिले पछि पठाउनु होला, पछि तर सानो राखिदिनु भएको रहेछ क्या, लेख्न नमिलेर होला।
ठिक छ नि, राम्रो। धन्यवाद, धन्यवाद।
फोटो उता भइरहेको। त्यो फ्यामिलीकै फोटो पठाइदिनु भएको थियो हजुरले, त्यो भएको थियो।
राम्रो।
होइन, के त्यो गाली गरेको होइन, जसलाई नि यो भन्ने बानी भएर।
नखानुहोस् यस्तो।
दुध खाने र चिया।
दुध खाने।
म लिएर आउँछु नि।
ल आमा, फेरि आउँछु अर्को।
म ल्याइदिन्छु, म ल्याइदिन्छु।
है।
ल हस्, ल हस् आमा बुवा, ल राम्रोसँग बस्नु है, आफ्नो ख्याल गर्नु है।
ल हस्, निस्किन्छ बहिनी दिदी। हस् ल, बाई बाई सबैजनालाई, बाई बाई।
बाई भेना, बाई, आफ्नो ख्याल गर्नु। बाई। हजुर होइन, म राम्रो फोटो वाट्सएप गर्छु।
बाई बाई, जान्छु भाइ दिदी।
जाने अञ्जली मसँग जाने मसँग
अञ्जललाई फेरि लानु पर्ला नितुले।
बस है।
गाइज फाइनल्ली हामी चाहिँ सकियो आमा बुवासँग टाइम स्पेन्ड गरेर।
मम्मी मम्मी, दाइको ज्याकेट।
ए यो मोटी सो त्यो गाइज, अनि सबै भ्याएर आइयो। अनि मोटी पनि हामी सबै रमाइलो गरियो। बाबु पनि आउनु भएको थियो भर्खर। अनि इसिया बेबी चाहिँ यहाँ खाटा लाएर हिँड्नु भएको छ कटाको। अनि मैले भाइन्जो बेबी यहाँ हुनुहुन्छ है।
बाइक राख्नु रे के
सो त्यही हो। हजुर चढाइदियो त, लौ त लियो ल समाट है भेनाजुलाई ट्याङ्कीमा राखिदिउँ न बरु यहाँ अगाडि।
बस।
ल यहाँ समात, यहाँ
बाई, ल भिनेजीसँग जाऊ है,
यहाँ समात, यहाँ राखिदियो तपाईँले फेरि मिल्छ कि समात्छ त्यसरी।
म त यतै छु भन।
बाई, चलाउ बाइक मिल्छ भएर पनि बु।
अँ ल ल ल बाई, भेनाजुसँग जाऊ।
वाह,
मैले पठाइदिएँ भन्नु।
बेलामै गयो।
मार्ता क्यामेरा अगाडि पनि यस्तो बोल्छ। सो गाइस, खोइ त तपाईँ यता हेर्नुहोस् त, म 12 बजे उठ्ने मान्छेको अनुहार देख्न सक्नु हानी।
एकदम खुसी लाग्यो आज, मन एकदम ह्याप्पी भयो। सधैँ यहाँ आएर फर्किँदाखेरि चाहिँ लाइफमा मन चाहिँ एकदमै खुसी हुन्छ, एकदमै के त्यो हरेक संसार बिर्सेर त्यो ठाउँमा जाँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्दो रहेछ। सो जे होस्, अब चाहिँ नेक्स्ट टाइम फेरि हामी यताउति गरेर एकचोटि आउँछौँ।
हेर नि त मुनियाले छुदिनु खोज्छ।
अनि thanks for हाम्रो प्यारी सोनी दिदीलाई पनि एकदमै धेरै धन्यवाद है।
अनि once again happy birthday to Soni दिदी।
त्यो मेरो प्यारी दिदी अब
सोनी दिदी, तिमी म भएको फोटो हालिदिनु
हुन्छ।
टक्कै राम्रो पनि देखिन्छ। सो सोनी दिदीले खासै भ्लग हेर्ने टाइम त पाउनुहुन्न, यदि पाइहाल्नु भयो भने पनि thank you so much. यसमा चाहिँ सोनी दिदीको एकदमै ठुलो हात छ, हामीले नि यो मौका पायौँ। सो त्यही हो।
खै यहाँ हेर्नु त मम्मी ल्याऊ, यहाँ हेर न निको, हेर सट्ट।
बहिनी इच्छा साँच्ची हो त ए
के हो यो?
नीलसागर
नीलसागर
ए ठोकिन होला।
सेवाश्रम।
सेवाश्रम।
गाइज हामी चाहिँ वृद्धाश्रम गएर आयौँ। अनि हामी चाहिँ खाली पेट गएको थियौँ नि त। अनि आएर अब यहाँ टिका रहेछ, म फेरि के लायो भने जस्तो पुस्न लाग्यो। अनि खानाहरू खायौँ अनि बसिरहेको छौँ। सो अब चाहिँ म केही दिनमा चाहिँ सायद कतै जान्छु होला गाइज।
तेल लाउँछु।
अघि म नुहाउनु पर्ला है तेल लाएर,
नुहाउन त नुहाउन, तेल चाहिँ लगा।
हल्का लगाइदिन्छ। अनि मेरो कपालको चाहिँ गाइज तपाईँहरूले कति राम्रो कपाल कति के भन्नुहुन्छ नि त, कपाल पनि बाक्लो नै छ हौ, तर मैले केयर भनेर कहिले पनि गर्दिनँ। मेरो कपालमा चाहिँ लट्टै लट्टा जट्टै जट्टा पऱ्यो, त्यही भएर चाहिँ बिचरा मेरो साथीले चाहिँ, तर साथी यस्तो बस्दा अति यस्तो हुँदो रहेछ कि है, तिमी एकातिर बस्छ बरु म यहीँ बस्छु है चप्पलमा।
ल चप्पलमा किन बस्ने हो र, त्यो तन्नामा बस्नु।
के यहाँ तिमी बस्दा बस्थ्यौ,
अनि तन्नामा बस्नु।
यहाँ तिमी बस्दा नि हुन्छ, कुर्सीमा झन् क्या के हुँदो रहेछ गाइज। अनि सो अनि अब चाहिँ हामी कपालहरू कोर्छौँ। पर्तेले पनि यहाँ लट्टा सट्टा फोरिदिन्छु। अब म जाँदैछु, साथीको यिनले केयर गर्दैछिन् है साथी। जानुभन्दा अगाडि मेरो साथीको कपाल मजबुत पारिदिन्छु भन्छन्, त्यही भएर मैले नि हुन्छ हुन्छ भनेको। यस्तो टाउकोहरू दुख्ने कपालहरू दुख्ने भइरहेको गाइज मलाई चाहिँ यो प्रतीक्षालाई देखेपछि झन् त्यस्तो। त्यहाँ मैले त सिरानीभित्र के लुकाएको थाहा तँलाई?
के
लगेज एलिसले त्यहाँ बिहानबाट आज पाएकै छैन। सो गाइज त्यसले चाहिँ त्यही भएर मैले त्यहाँ लुकाएको, आज चाहिँ पाएकै छैन बिहानबाट, त्यही भएर चुप लाएर बसेँ।
हिजो त आइसी कुरकुराउँदै थियो होइन?
सो गाइज अब वृद्धाश्रमको भ्लग त हेरि नै हाल्नुभयो, अब गिफ्ट ओपनिङको भ्लग चाहिँ भोलि आउनेछ। सो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video.